यो चाहिँ काठमाडौँ जिल्ला अदालत पनि आगो लागेको छ। यसरी सार्वजनिक सम्पत्तिहरू आगलागी गरेर तोडफोड गरेर यहाँ भएका सामग्रीहरू लुटपाट गर्ने काम भएको छ। यहाँ पनि कति फाइलहरू थियो होला। एक राउन्ड घुमाउनुहुन्छ यसलाई यसरी जाउँ पर। आज कसरी यस्तो सम्भव भयो क्या त यार, बहस गर्न।
एकैचोटि कसरी
6 बजी आएर
यहाँ राख्यो भने बच्चालाई
श्रद्धाञ्जली दिइरहेको छन् यार। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र होइन यो?
गाडीभरि सबै ध्वस्त भयो।
त्यही भएर नेपालमा उसले धेरै ध्वस्त गर्यो। अब जिरोबाट बनाउनु चुनौती छ कि यिनीहरूलाई। पहिलाको पल्युसनले के हो यो मास
धेरै मासु एउटा
सबै गाडी आएको छ।
मेरो भाइ हिरो, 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 मेरो भाइ हिरो।
केही बोल्ने भएन। हाम्रो यसले बोल्छ। केपीमा अनि ऊ पनि रे, ऊ प्रधानमन्त्री ऊ पनि रे।
हो ल राखिदिने हो।
केपीलाई उसले गोली हानी मार्छ अरे। गोली हानेर मार्छ।
हो किन हान्ने?
मलाई पठाउनु न आन्दोलनमा भने। ऊ के भनिरे सोध
केपीलाई गोली किन हान्ने?
भन न। तैँले के
यो मिडियामा आउँछ,
हजुर?
फेसबुक युट्युबतिर आउँछ। के रे गोली हान्ने भन्ने तिमी यति सानो मान्छे छौ है। हाम्रो जनआवाजमिडिया हो, त्यहाँ लाइभ पनि भइरहेको थियो भर्खरै, अहिले भर्खर।
केमा खुलो छ? फेसबुकमा हो कि
फेसबुकमा पनि छ, फेसबुकमा हेर्नु न अहिले, युट्युब पनि छ। यहाँबाट हेर्दा देखिँदैन, ऊ त्यहाँ जानुपर्छ।
त्यहाँबाट हेरेर त त्यहाँ पो आउँछ त। मैले त यो टाउको बच्चा
होइन, यहाँ किन आउनु भएको छ, किन आउन मन लाग्यो भन्ने कुरा होइन, के अनुभव भइरहेछ, के लागिरहेछ हजुरलाई अहिले, के थाहा पाउनुभयो तपाईँले देशमा के के भइरहेछ भनेर?
देशमा हमला भइरह।
के भयो? हमला भइरहेछ कसले?
म त आउँदैन, हामीलाई त नसोध।
यो कलेजमा आएको चाहिँ किन लागेछ, के भएछ यहाँ? के हो लाउनेमा
लाउनेलाई सोध्नु पर्छ। स्टुडेन्टहरू छन्।
पढ्न खोज्यो भने
त्यहाँनिर उतापट्टि।
ए त्यो आगोको
हेर्नु न, क्लिप भयो है। यतापट्टि लगाइदिनु न।
झिल्का त्यहाँभित्र छ मान्छे।
गइसक्यो।
हजुरहरू कलेजको स्टाफ हो? कलेजको स्टाफ हो हजुरहरू? कलेजको स्टाफ हो? त्यो कसले आगो लगाएको छ दाइ?
यो सबै हजुर आउने टोली।
दाइ भित्रपट्टि भित्तामा हान्नु पऱ्यो, माथिपट्टि। त्यो कोठाको भित्र धुवाँ आइरहेछ। पाइप माथि माथि भित्तामा, सिलिङतिर पनि हान्नु, सिलिङतिर पर भित्र।
बजार स्थित
गाडीमा तेल हालिदिनु त, आगो लगाऊ, आगो लगाऊ। मेरो देश
अलिकति दिनु है।
भित्र गाडी थियो, कारहरू थियो, त्योमा लगाउँथ्यो होला नि त, लगाएन नि त। यहाँ भनेको एक पहिला एमा लगाऊ, हामी त त्यसलाई आफूले निकाल्छ नि त। बोतल छैन, बरु अघि बोतलमा आगै लगाइदियो होला। त्यसो समाउ।
भित्र त प्रहरी छ होला नि त, जेलभित्र त।
छ।
यहाँबाट पनि कति भएको छ फेरि?
उनीहरूलाई बोलाएको आएन के।
यहाँ
मेरो मैले फेरि बुझ्नुभयो नि त, सब जान्छ अरू त्यहाँ ती झोलेहरू हामी 30 भन्दा माथिको बड्डाहरूलाई इन्ट्री गराउँदैन।
सबै जेनजी मात्रै हो कि अरू पनि छ कोही? फेरि यहाँ पार्टीका झोलेहरू आएर पनि काम गरिरहेको सुने आए। सबै अनुहार हेर्दाखेरि सबै झोले जस्तो देखिन्छन्।
ए झोले जान्छन् साइड लागेर, ती झोलेको कामै छैन।
म पनि दाइ भागौँ यार। दाइ लाइभ गरिदिनु, लाइभ।
खै त्यो अहिलेको साथी
खै त प्रहरी त
गाडीको ठाउँमा लगाउनु पर्दैन, यही भए हुन्छ, त्यहाँभन्दा माथि जानु पर्दैन।
यहाँको प्रहरी खोइ
पर ऊ पर बसेको छ, ऊ त्यतामा जान्छ, तपाईँ भित्र गएर
गोली त हान्दैन नि भित्रबाट।
जाने भनेको भित्र गोली टायर
कहाँ प्रहरी पनि छ ढोका, गोली त हान्दैन नि त्यहाँबाट।
पछाडि मान्छे आयो चाठाहरू।
दाजु
यता यतिमै पुग्छ फेरि, अब भित्र लगाउनु पर्दैन केही पनि। भित्र लगाएर के अब हाम्रो जित भइगयो, हाम्रो सम्पत्ति हो, बस भइगयो। नेता भागेको पुलिस अब हामी हामीले आफ्नो चलाउनु भएन। जबसम्म मान्दैन बन्दुक लगाएको। क्यामेरा दिने, क्यामेरा गोली हान्यो भने चाहिँ सबै काट्नुपर्छ, छानी छानी काट्नुपर्छ।
कुन मिडिया हो दाइ तपाईँ? हाम्रो एनएनटिभी, आवाज डग पनि हो, एनएनटिभी पनि हो, जनआवाज पनि हो। यहाँ बसिरहेको नि अहिले भाग्यो नि क्या?
हजुर,
अहिले भाग्यो क्या त्यहाँबाट? यहीँबाट भाग्यो क्या?
यहाँबाट खोइ थाहा छैन मलाई, पुलिस रहेछ।
ओए भित्र ए ढुङ्गा हान्नु थाल्यो हो भित्र,
अब यो सम्पत्तिको नोक्सान हामीलाई नोक्सान हो है।
ढुङ्गा हान्नु थाल्यो कि
नोक्सान त गर्नु भएन होइन, त्यहाँको कैदीहरू निक्लिने भन्नु खोजेको कि किन निस्किने? कैदीहरू त अपराध गल्ती गरेर सजाय भोगिरहेको मान्छे।
त्यसले खाने विचार
तपाईँकोलाई भन्नु पर्यो
यिनीहरू हेर्नु त अब पागल माथिबाट गोली हान्छ भन्ने भइसक्यो।
लाइनमा बसिरहेको छ नि त अहिले तँमा आइसक्यो।
त्यहाँ नगर माथिबाट गोली हान्छ नै।
होइन, गोली नहाने पनि सरकारी उसमा एक्सन नगरौँ, नेतालाई खोजी खोजी रोडमा ल्याऊ, नेतालाई खोजेर ल्याऊ।
हेर यता गन बोकेर आएको, ओए गन बोकेर आएको सब हेर्नु त।
पुलिसहरू त्यही छ त, हेर्नु न लाइन लागेको।
सबै ठाउँमा सातै प्रदेशमा प्रहरीहरूले छोडेर गइसकेका छन्। तपाईँहरू त्यहाँ छ भने जनधनको भनौँ न मान्छेमा चाहिँ एउटा त्यो गर्नु हुँदैन। प्रहरी धेरै जनताहरू आइसकेका छन्, चारैपट्टिबाट घेरिसकेका छन्। होइन, प्रहरी छ भने नबस्नु होला, तपाईँहरूको पनि ज्यानको चाहिँ सुरक्षा हुनुपर्छ होइन। यो युवा आन्दोलन भनेको सबै प्रदेशमा हामीले जितिसकेको, सातै प्रदेशमा जितिसकेका छौँ होइन। नबस्नु होला, हेडक्वार्टरमा गएर बस्नुहोस् होइन। हामीले सम्पूर्ण प्रहरी चौकीहरूलाई कहीँ पनि कुनै पनि निकालेका छौँ, तपाईँहरू हेर्नु होला। बन्दुक हामी सबैले दिइसकेका छौँ, जानु होला, यता पनि हेर्नुहोस् होला। 15-20वटा त क्षेत्र चाहिँ हामीसँगै आइसक्यो। यहाँबाट पनि हामीलाई गोली तपाईँहरूले हेर्नु होला, जानु होला, त्यहाँ नबस्नु, तपाईँहरूलाई कसैले केही गर्दैन, हेडक्वार्टर जानु होला प्लिज।
कारागार रहेछ। ल ल ल, भइहाल्यो। हामी खास गरी राष्ट्रपति भवनहरू नेताहरूको घर घर खोजेर आएको थियो।
गोली चल्यो भने हामी भित्र आएर
कारागार रहेछ, हुँदैन।
सबै ठुल्ठुला नेताहरू सबैलाई कुटिसक्यो,
कुनै पनि प्रहरीको
यिनीहरूले होइन, फेरि यिनीहरू कैदीको संरक्षण
अनि मान्दिने यिनीहरूको झोल, उयो नेताहरूको झोले यिनीहरू होइन। तपाईँले भन्न खोज्यो
उनीहरूले त अब हाम्रो जो
अब हामी कसले खोज्दै
हामी उसको दाजुभाइ होइन, तपाईँको
गोली हान्ने
यिनीहरूको सङ्गठन होइन। तपाईँले चोरमा एउटा मात्रै समातेर तपाईँ चोर मात्रै हुने भयो, यिनीहरू हुँदैन। पुलिसहरूको सङ्गठन केही गरेको छैन।
सम्पत्ति तोडफोड गर्यो
होइन होइन, पुलिसहरूको सङ्गठनले केही गरेकै छैन भन्ने तपाईँले भन्न खोजेको त्यो हो।
हाम्रा भाइहरू छन् नि त यहाँ।
हामीले पनि खुनको बदला खुन लिने हो, त्यतिकै छोड्ने होइन।
ल ल ल ल, यता
हामीले खुनको बदला खुन लिने हो, सिधै हो।
सर यता आउनु। ल ल भयो भयो, हामी खास गरी नेताहरूको घर घर खोजेर आएको हो, यसरी कारागारको लागि होइन है। उनीहरूलाई होइन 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 ब्रो, हुँदैन। सबै गरेर आइसक्यौँ हामीले, तोडफोड सबै ठाउँमा कब्जा भइसक्यो।
साथीभाइ हो, यहाँ त हाम्रै दाजुभाइ छ त, कैदी भएको होइन र।
हामीलाई प्रहरीलाई तान्नु नि त, ल
तानेर ल्याउनु त ल, सबैजना भित्र छिरो।
सुरुदेखि विकास हुनुपर्छ।
उहाँहरूले
सबै ठाउँ यो ठाउँ
हामीले सबै गरेर आएको, हामीले बालाजु सबै कारागार होइन, हामीलाई कारागार
यहाँको पुलिसहरू पुलिस होइन, यहाँको बाहिर आउन पुलिस
विदेश बस्नु जानु, नेपालमा बस्नु जानु।
हामीले यो आन्दोलनको निर्णय गरेर
नेता पोलिटिकलको कुरा।